र यो धनगढी नगरपालिका होइन, धनगढीमाई नगरपालिका मेयर साहब, यो के भइरहेछ र कसरी यो आन्दोलन कुराहरू आइरहेछ अहिले?
सम्पूर्ण मिडियाकर्मी साथीहरूमा र हाम्रो जिल्ला पत्रकार महासङ्घको अध्यक्षजी लगायत सम्पूर्ण पदाधिकारी र सम्पूर्ण मिडियाकर्मी मित्रहरूमा सबभन्दा पहिले धनगढीमाई नगरपालिकामा यहाँहरूलाई स्वागत अभिवादन गर्दै सबैमा नमस्कार अभिवादन गर्न चाहन्छु। जहाँसम्म धनगढीमाई नगरपालिकामा हिजो मात्रै यहाँहरूले प्रेस विज्ञप्ति हेर्नुभयो होला। यो प्रेस विज्ञप्ति आउँदाखेरि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। किन भन्दाखेरि धनगढीमाई नगरपालिकामा हाम्रो कार्यपालिकाको संरचना भनेको जम्मा 24 जनामा यहाँ गठबन्धन छ। कार्यपालिकामा माओवादी र काङ्ग्रेसको उहाँहरूको 18 सिट र हिजो प्रेस विज्ञप्तिमा जनमतको पनि प्रतिनिधिले सिग्नेचर गर्दा 19 जना कार्यपालिका सदस्यहरूको प्रेस विज्ञप्तिमा हस्ताक्षर छ र यता हाम्रो एमालेको म मेयर लगायत 3 जना र जसपाको 1 जना र एकीकृतको 1 जना गरेर हामी 5 जनाको विरुद्धमा उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई दोषारोपण गरेर जुन उहाँहरूले प्रेस विज्ञप्ति मार्फत गर्नुभएको दोषारोपण र दोष उहाँहरूको आरोप प्रत्यारोपमा कुनै पनि किसिमको दम छैन, कुनै पनि किसिममा सत्यता छैन, कुनै पनि किसिमले त्यो कुरा जायज र सान्दर्भिक होइन। उहाँहरूको एउटा कपोकल्पित भ्रामक नागरिकमा
के आरोप लगाएको छ त्यसको?
गुमराह फैलाउने एक किसिमको आरोप र प्रत्यारोपहरू मात्र हुन्। उहाँहरूको प्रेस विज्ञप्तिमा यहाँ कार्य सबभन्दा पहिलो आरोप छ, कार्यपालिका बैठक बाट सर्वसम्मतिले पारित को बजेट कार्यान्वयन रातो किताब कानुन विपरीत प्रमुख प्रशासकीय अधिकृतले हस्ताक्षर गरी सार्वजनिक गरेको आधिकारिक रूपमा पारित गरेको बजेट तथा रातो किताब सार्वजनिक नगरेको। यहाँ कुरो के छ भने हाम्रो जुन यसपालि 81-82 को जुन बजेट बन्यो, बजेट पास भयो, त्यो बजेट हामीले कुनै खासै हेरफेर गरेको छैनौँ। अब रह्यो कुरो बजेट बनाउँदाखेरि नापेर जोखेर सबै कुरो हुँदैन। हामीले 70 लाख रुपियाँ वडामा सिलिङ दिएका थियौँ र त्यो 70 लाख रुपियाँ नेपाल सरकारको सुनिश्चित बजेट हामीले दिएका थियौँ, जो आन्तरिक स्रोतबाट थिएन। पछि अलिकति बजेट मिलाउँदै जाँदाखेरि 70 लाखमध्ये जुन प्रशासनिक खर्च 5 लाख हामीले दिएका छौँ, त कुनै वडामा 4 लाख, कुनै वडामा 3 लाख, कुनै वडामा 5 लाख, त्यो प्रशासनिक खर्च जुन दिएका छौँ त्यो 70 लाखमध्ये 5 लाखभित्र तपाईँको त्यो आन्तरिक राजस्व, आन्तरिक कार्यालय के अरे आन्तरिक जुन छ नि आय होइन, त्यसमा चाहिँ राखेको छ होइन, आन्तरिक आयबाट। अब आन्तरिक आयबाट राखे पनि कार्यालय सञ्चालन जस्तो खर्च नगरपालिकाले राजस्व, आन्तरिक राजस्वबाट व्यवस्थापन गर्छ नि, त्यो नहुने त होइन, त्यो त हामी म प्रतिबद्ध छु।
होइन, यो जुन राख्ने काम गर्नुभएको छ वार्ड वार्डमा कति कम कति बेसी यो सिस्टमले राख्नुभयो होला होइन, त्यो त सभाले या परिषदले निर्णय गरेर राख्नुभयो होला।
सभाले निर्णय गरे अनुसार नै छ, तर पछि अलिकति त्यो के भयो भन्दाखेरि सभाले 5-5 लाख रुपियाँ वडामा राख्ने त्यो कार्यालय सञ्चालनको तपाईँको यो के अरे नेपाल सरकारकै बजेटबाट राख्नु भनेको थियो। तर पछि के भन्दाखेरि बजेटहरू अलिकति त्यो मिलाउँदाखेरि केही केही यताउति मिलाउँदाखेरि त्यो 50-60 लाखको हेरफेर हुन गयो र पछि उहाँहरूको त्यो कार्यालय सञ्चालन खर्च चाहिँ कतिपय वडामा वडा त्यो आन्तरिक राजस्वबाट पनि परेको छ। त त्यो हामी मिलाइहाल्छौँ नि, त्यो कार्यालय सञ्चालन जस्तो खर्च नगरले नदिने भन्ने कुरा त हुँदैन, त्यो त हामी दिन्छौँ होइन। त त्यही कुरा हो। र अर्को कुरो के थियो भने एउटा 70 लाखको एकमुष्ट बोरिङको एउटा योजना थियो नगर स्तरीय। त्यो नगर स्तरीय बोरिङको योजना सञ्चालन गरिरहँदा लास्ट इयर अब विभिन्न वडामा एउटै वडाबाट त्यो टुक्रिएर लाँदाखेरि त्यो उपभोक्ता समितिहरू गठन गर्न धेरै गाह्रो हुने, सबै वडाको बस्न खोज्ने, त्यसले गर्दा त्यो एउटा 70 लाखको योजना हामी टुक्राएर के गर्यौँ भने प्रत्येक वडामा त्यो 10-10 लाख छुट्याएर राखिदियौँ सजिलोको लागि। त्यही कुराको न्युमा उहाँहरूले चाहिँ त्यो बजेट 7वटा वडामा छ, 7वटा वडामा छ।
कतिवटा वडा छ र 10-10 लाखको? ए 7वटा।
अन्य त्यो पनि मिलाएको छ, तर त्यो 70 लाखको योजनालाई हामीले 10-10 लाखको 7वटा योजना के अरे वडामा राखिदिएका छौँ। त्यही कुराहरूलाई उहाँहरूले बजेट के अरे हाम्रो पास गरेको बजेटलाई चाहिँ टुक्राइदियो अथवा हामीले स्वीकृत, हामीले के अरे सबैले सर्वसम्मति पास गरेको बजेट चाहिँ बिगारिदियो भन्ने उहाँको त्यो कुरा हो।
किन टुक्रेको?
तर खासै त्यो बजेटमा हामीले
अनि टुक्र्याउँदा तपाईँले सल्लाह गर्नु भएन उहाँहरूसँग?
होइन टुक्राएर सल्लाह गर्ने भन्ने कुरा अब कतिपय कुराहरूमा के हुन्छ भने कतिपय कुरामा 100% कुरा सबै सरसल्लाह गर्नुपर्ने अवस्था पनि रहन्छ, मत मिलेन भने के गर्ने अब, होइन? अब तपाईँको
काम त बढाउनु पर्यो।
इन्टेन्सन मेरो इन्टेन्सन नमिलाउँदा म त नगर स्तरीय बजेट हो, तपाईँको वडाको बजेट त म चलाउन गएको छैन। नगर स्तरीय बजेटमा 14 वडामा कहाँ के छ भन्ने कुरा मलाई पनि मलाई थाहा छ नि त्यो कुरो, सबै वडाध्यक्षहरूलाई त थाहा छैन। अब यही कुराहरू हो। त्यसले गर्दाखेरि ठुलो कुरा होइन यो ठुलो कुरा होइन, यो सबै तपाईँको एक किसिमको अहिले नगरपालिकामा म निर्वाचित भएको चौथो प्रशासकीय अधिकृतमा अहिले जुन अहिले हाकिम साहब आउनु भएको छ, उहाँले धनगढीमाई नगरपालिकामा विगतभन्दा धेरै कुराहरू छोटो समयमा सुधार गर्नुभयो। जस्तै EFT भन्ने कुरा तपाईँको लेखा प्रणालीभित्र EFT भन्ने कुरा 78 सालतिर तपाईँको त्यो महालेखाले निर्देशन गरेको कुरा हो, होइन? आजसम्म हाम्रो पालिकामा लागू भएको थिएन, होइन? त्यो चेकलेस सिस्टम अब यहाँ आज लागू गर्दाखेरि अब कतिपय कर्मचारी र कतिपय जनप्रतिनिधिहरूलाई गाह्रो भएको छ, त्यसले गर्दाखेरि यसको विरोध हो। अब हिजो तपाईँ अफिस आवरमा मजाले घुमेर आफ्नो टाइम पास गरेर हिँड्नुहुन्थ्यो, 10, 11, 12 बजे आउनुहुन्थ्यो, 10 बजे हाजिर गर्नुहुन्थ्यो, 10 बजे आएर हाजिर गर्नुहुन्थ्यो। तपाईँ 1 बजे हुनुहुन्थ्यो, 4 बजे आएर हिँड्नुहुन्थ्यो। अनि यहाँ ई एटेन्डेन्स लागू गर्यो। अब ई एटेन्डेन्स लागू गरेपछि सबै कर्मचारीहरू अफिसमा बस्न बाध्य हुनु पर्यो, पङ्क्चुअल हुनु पर्यो।
टाइमली आउनु पर्यो।
त्यो कुराहरूको यो असरले गर्दाखेरि अलिकति अहिले प्रमुख प्रशासकीय अधिकृतले नगरपालिकालाई सुव्यवस्थित के अरे सुशासन रूपमा चाहिँ सञ्चालन गर्न खोज्दा कतिपय जनप्रतिनिधि र कर्मचारीहरूको यो कुराहरू चित्त नबुझेको कुरा छ।
समयमा
त्यसले गर्दाखेरि हामी के भन्छौँ भने हरेक कुरा वार्ताबाट हुन सक्छ। यो वार्ताको लागि हामी यहाँ सहजीकरणको लागि हाकिम यहाँ हाम्रो विज्ञप्तिमा पनि छ, हामी 27 गते यहाँ अनौपचारिक रूपमा बस्यौँ, बिहान पनि बस्यौँ, बेलुका पनि बस्यौँ, दुईपल्ट बस्यौँ। तर केही वडा अध्यक्षहरूले सिधा हाम्रो निर्देशनमा हाकिम तिमी हिँड्छौ भने हिँड, हाम्रो सल्लाह अनुसार काम गर्छौ भने गर, नभए सिधा तिमी झोली झम्टी बोकेर आफ्नो घर गइहाल, आफ्नो ठाउँमा गइहाल, यहाँ तिम्रो गुन्जाइस छैन, यहाँ हाकिमगिरी नगर, यहाँ दादागिरी नगर, यहाँ तिम्रो केही चल्दैन, हामी जे भन्छौँ त्यही चल्नुपर्छ भन्ने शैलीमा यहाँ हाकिमलाई थर्काउने काम भयो, जसले गर्दा हाकिम यहाँ अफिसमा
राजनीति नगर,
को त्यस्तो जनप्रतिनिधि होला त्यस्तो?
त्यो जनप्रतिनिधिहरू हाम्रै वडाध्यक्षहरू हो, हाम्रै
4 नम्बर
यो 19वटा मध्ये
4 नम्बरको वडाध्यक्ष हो ओम प्रकाश यादव।
ए 4 ए।
कसैलाई बोल्न नदिने,
कसैलाई बोल्न दिने, कार्यपालिकामा 24 जना हामी छौँ, सबैले पालो पाउनुपर्छ, सबैले आफ्नो तर्क राख्न पाउँछ, सबैले आफ्नो समस्या राख्न पाउँछ।
एक्लै भटभट्याएको भटभट्याएको।
ऊ कसैलाई बोल्नै दिने, एक्लै बोलेको बोले गरेर कार्यपालिकालाई जहिले पनि हो हल्ला वातावरणमा चाहिँ कार्यपालिका सञ्चालन गर्ने, अब यस्ता कुराहरू छ। त्यसले गर्दाखेरि धेरै कुराहरू छ। अब मैले अघि नै भने यहाँ बर्दिवासमा हाम्रो रिड अफिस छ, रिड अफिसबाट कृषि करिडोरको भवन हामी निर्वाचित भएकै वर्ष यहाँ हामीले लबिङ गऱ्यौँ, आयो। हाम्रो प्रदेशभरिमा जम्मा 10वटा पालिकाले मात्रै पायो र धनगढीमा त्यो रविन्द्र महथा यहाँ त्यतिखेर रिड अफिस यहाँ प्रधानमन्त्री रोजगार कार्यालय छ नि हाम्रो यो जोन कार्यालय, त्यसमा बसेर गएको नाताले धनगढीप्रति माया गरेर 10वटा पर्दा पनि धनगढीलाई एउटा पार्नुभयो र उहाँकै मातहतमा उहाँकै क्राइटेरियामा यहाँ समिति गठन, व्यवस्थापन समिति गठन गर्नुभयो। त्यो हाम्रो त्यसमा कुनै चासोको विषय थिएन। पछि त्यो परेको त्यो यहाँ परेको त्यो योजना पछि कार्यपालिकाबाट निर्णय गरेर पठाउनु पर्ने, माग गर्नुपर्ने, मेरो मान्छे समितिमा परेन भनेर त्यो करिडोरको त्यो त्यत्रो 3 करोडको योजना फिर्ता जानु पर्यो र यहाँ गर्न दिएन। अहिले त्यो के अरे कर्जना नगरपालिकामा त्यो यहाँ फिर्ता गएपछि बन्यो। त्यसले गर्दाखेरि हुने कामहरूमा पनि एकदमै बिथल्ने होइन, उनीहरूको दादागिरी शैलीमा उनीहरूको के अरे फेभरमा काम भयो भने ठिक छ, होइन भने काम गर्नलाई अनेक बाधा अडचन पार्ने यहाँ कामहरू यसरी चाहिँ गरिरहेको छ। हामीले धेरै प्रयास गऱ्यौँ समेट्न, वातावरण मिलाउन, वातावरण मिलाउँदै आयौँ। आज यो 43वटा तपाईँको कार्यपालिका बैठक बसिसक्यो, उनीहरूकै कुरामा उनीहरूकै सहमतिमा हामीले सहमति मिलाउँदै गयौँ, गर्दै गयौँ र धनगढीमाई नगरपालिका जे जति आजसम्म सहज रूपमा चलेको छ त्यो हाम्रो सहकार्य र धैर्यताको कारण मात्रै चलेको छ। यदि जुन रूपले उनीहरू उग्र रूप भएर आउँछ त्यो।